आज चाहिँ हाम्रो सब्सक्राइबर बढाउने थोरै कोसिस गर्नेछु मैले यो भिडियोद्वारा हैन। अनि फर्स्ट अफ अल मेरो युट्युब फ्यामिली सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज के च्यालेन्ज लिएर आएको छु भन्दाखेरि चाहिँ अनि तपाईहरुले मेरो भिडियोमा कमेन्ट गर्नुपर्ने हुन्छ हैन। अनि जतिजनाले कमेन्ट गर्नुहुन्छ तपाईहरुले अनि सबैजनाको चाहिँ जतिजनाले कमेन्ट गर्नुहुन्छ हैन, अनि तपाईहरुको कमेन्टलाई रिप्लाई गरेर तपाईहरुको च्यानललाई चाहिँ मैले सबैको मेरोबाट चाहिँ सब्सक्राइबर गर्ने छु। अनि प्लस तपाईहरुको एउटा भिडियो हेरिदिने छु मैले हैन। यो चाहिँ मबाट तपाईहरुलाई एउटा सपोर्ट प्लस हौसला दिएको हो। अनि त्यस्तै भिडियो बनाउँदैछ आज चाहिँ। अनि चाँडोभन्दा चाँडो तपाईहरुले पनि मैले जस्तै एडसेन्स पिन पाएको हेर्ने इच्छा छ हैन, किनभने सबैलाई इच्छा हुन्छ। मेरो एउटा मात्रै हैन, दुई दुईटा आएर म चाहिँ धेरै तनावमा भएँ, तपाईहरुको पनि एउटा हैन दुई दुईटा आओस् पछि। अनि किन भन्दाखेरि नयाँमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो मैले त्यस्तै छ, तपाईहरु नयाँहरूलाई हौसला दिनु खोजिरहेको छु मैले। अनि आजको च्यालेन्ज चाहिँ के छ भन्दाखेरि तपाईहरुले जतिजनाले मैले भने हैन, जतिजनाले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ सबको कमेन्ट हेरेर मैले तपाईहरुको सब्सक्राइबर ब्याक गर्नेछु, प्लस तपाईहरुको एउटा भिडियो पनि हेरिदिनेछु। प्लस कमेन्ट जतिजनाले गर्नुहुन्छ, कमेन्ट जतिजनाले जतिवटा हाम्रो कमेन्ट हुन्छ यहाँ हैन मेरो भिडियोमा सबैजना त्यहाँ रिप्लाई हानान गरेर ब्याक दिने, अर्कोले अर्कोले अर्कोलाई ब्याक दिने, त्यसरी सपोर्ट गरा गर्दै आज चाहिँ हामी यो भिडियोद्वारा अलिकति अगाडि बढ्ने प्रयास गरौँ ल सासानो युजर साथीहरूलाई। किन भन्दाखेरि नयाँमा मरेर मान्छे नभएको ठाउँमा गएर भिडियो बनाइन्छ हैन, यसो भ्लगहरू बनाइन्छ, कसैले कसैले कमेडी भिडियोहरू बनाइन्छ सोचेर, कसैले मुकबाङ भिडियोहरू बनाइन्छ, तर भ्युज भनेको यी लोप्पा धेरैमा धेरै 100 जान्छ, त्योभन्दा त गए पो। अनि साथी मेरो च्यानल खोलेको छु, सपोर्ट गर, सब्सक्राइब गरिदेऊ न भनेर भनिन्छ, कति मान्छेलाई हुन्छ भनेर गरिदिन्छ एक दुई सब्सक्राइबर अलिअलि। अनि भोलिपल्ट उठेर हेर्दाखेरि त कति पुग्यो भनेर हेर्दाखेरि त बढ्नु त उल्टै घटी चाहिँ हुन्छ क्या। किन भन्दाखेरि थोपडा हाम्रो चलेको छैन नि त, चल्नुको लागि अहिले कि थोपडै गतिलो हुनु पर्यो कि त रोकडै हुनु पर्यो क्या, कि त अलिक फेमस एकदमै धेरै पपुलर मान्छेहरूको सङ्गत हुनु पर्यो क्या। तर हामीलाई थाहा छ हामी जस्तो नोपडा सासानो युजरहरूको 100 सब 200 2-3 हजार सब्सक्राइबर हुने मान्छेलाई ठुल्ठुलो युट्युबरहरूले त मलाई लाग्छ वास्तै पो गर्दैन। उनीहरूले हामीलाई सपोर्ट गर्ने भए त अहिलेको अहिले हामी पनि लाख सब्सक्राइबर पुऱ्याइहालिन्छ नि होइन। अनि उनीहरूसँग हामी सङ्गत गर्नु पनि पाइँदैन ठुल्ठुलो युट्युबरहरूसँग। अनि त्यही भएर सपोर्ट गरागर गर्दै नै जाने हो क्या हामी। त्यही भएर आजको भिडियोको खास मेन चाहिँ के छ उद्देश्य भन्दाखेरि मैले सोचेको तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला फर्स्टमा, अनि कमेन्ट गर्नु होला हैन। अनि तपाईहरुको जतिजनाले कमेन्ट गर्नुहुन्छ सबैको चाहिँ म एक एकको रिप्लाई गरेर प्लस अनि सब्सक्राइबर गरिदिनेछु मैले हैन। मेरोबाट एक एक सब्सक्राइबर तपाईहरुलाई भइ नै हाल्यो। प्लस त्यहाँ कमेन्ट जतिजनाले गर्नुहुन्छ साथी बनेर एक आपसमा साथी बन्दै जाने। अनि यो चाहिँ मैले तपाईहरुलाई एउटा हौसला दिनु खोजेको यो भिडियोद्वारा, अरू केही पनि होइन। म पनि के नै सक्छु र मेरो पनि सब्सक्राइबर त्यति धेरै त छैन, तर पनि यतिको चाहिँ पुऱ्याइदिनु भएको छ सबैजनालाई एकदम मनभित्रबाट धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई होइन। अनि अरू त के नै भन्नु र अघि बढ्नुपर्छ। अब हामी सासानो क्रिएटरहरूको चाहिँ सासानो युजरहरूको चाहिँ सासानै हुन्छ क्या सपोर्ट गर्ने मान्छे, अनि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि ठुल्ठुलोहरूले चाहिँ त्यति साह्रो सपोर्ट गर्छ जस्तो लाग्दैन। अब मैले अघि नै भने कि अलिकति थोपडै चलेको हुनु पर्यो। फेमस मान्छेहरूले अहिले सब्सक्राइबर अहिलेको अहिले 1 लाख 2 लाख पुऱ्याउँछ च्यानल खोलेको एकैछिनमा होइन, किनभने उनीहरू फेमस हुन्छ, पपुलर हुन्छ, धेरै मान्छेले चिनेको हुन्छ। अलिकति भएपछि त यही त उनीहरूले चलेको। हामी जस्तो त यो पनि जिरो अनि सब्सक्राइबर पनि 50-60 बोकेर हिँडिन्छ, कसले चिन्छ? अनि हाम्रो जस भिडियो कसले हेरिदिन्छ? अनि मरिमरि भिडियो मान्छेको अगाडि गएर भिडियो बनाउने कन्फिडेन्स हुँदैन, लाज हुन्छ। किन भन्दाखेरि अब भ्यू चाहिँ जाँदैन, सब्सक्राइबरै हुँदैन, अनि त्यो आँटै आउँदैन क्या मान्छेको अगाडि भिडियो बनाउने होइन। अनि त्यही भएर मरिमरि मान्छे नभएको ठाउँमा गएर यसो भिडियोहरू बनायो लुकी छिपी, चल्दै चल्दैन। तपाईँहरू कतिपयको चाहिँ कन्फिडेन्स होला होइन, तर म चाहिँ धेरैजना मान्छेको अगाडि भिडियो गएर बनाउन सक्दिनँ एकदम खुलेर, कारण सब्सक्राइबर छैन, भ्यू जाँदैन, अनि कन्फिडेन्स भनेको बढ्दैन। तर हाम्रो पनि अब सपोर्ट गरागर गर्दै जानुपर्छ होइन, मेहनत गर्दै जानुपर्छ। मेरो पनि च्यानलमा केही पनि त्यस्तो छैन, अनि त्यो च्यालेन्ज लिएर आएको छु। अनि मेरो पनि च्यानल खोलेको 1.5 वर्ष जति भइसक्यो। अनि त्यस पछाडि अब अहिले सब्सक्राइबरहरू यति तपाईँहरूको माया साथ सपोर्टले पाएको छु। आज चाहिँ धेरैजनाको सब्सक्राइब चाहिँ मैले ब्याक दिने कोसिस गरेको छु यो आजको भिडियोद्वारा होइन। अनि मैले पनि सब्सक्राइब बढाइदिन्छु अलिअलि, तपाईँहरूले पनि मेरो बढाइदिनुहुन्छ, त्यसरी नै बढ्दै जाने। तपाईँलाई आएको कुरा मलाई सिकाउने, मलाई आएको कुरा तपाईँलाई सिकाउने, अनि त्यसरी नै बनाउँदै बनाउँदै हामी पनि बिस्तारै बिस्तारै सब्सक्राइब बढाएर अलिक वाच टाइमहरू पुऱ्याएर होइन। तपाईँहरूलाई फर्स्टमा एउटा शुभकामना के दिन्छु भने तपाईँहरूको सब्सक्राइबर छिट्टै बढोस्, धेरैजनाले माया गरिदियोस्, अनि तपाईँहरूको वाच टाइम छिट्टो कम्प्लिट होस्, अनि युट्युबले तपाईँहरूको च्यानललाई छिट्टो ग्रो गरोस् होइन। तपाईँहरूले ग्रो गर्नुपर्छ, अनि छिट्टो छिट्टो तपाईँहरूको च्यानल मोनिटाइज होस्, प्लस तपाईँहरूको एड्स स्पिनहरू छिट्टै आएको देख्न पाऊँ। जबसम्म यो एड्स स्पिन पाइँदैन तबसम्म चाहिँ काम गर्नु मजा हुँदैन है, यो चाहिँ मैले भोगेको कुरा हो होइन। अनि किन भन्दाखेरि मान्छेको सबैको मनमा सोच हुन्छ नि त, ए बाबा होइन मान्छेले कसरी चाहिँ 1 लाख 2 लाख 3 लाख महिनामा कमाउँछ अरे युट्युबबाट, यो के हो? आफूले त 1 लाख त होइन, महिनामा 10 रुपियाँ कमाउनु पनि पो गाह्रो हुन्छ, यो कसरी कसरी भन्ने हुन्छ होइन। तर यो पाएपछि तपाईँहरूले आफै बुझ्नुहुनेछ होइन। यो पाएपछि चाहिँ काम गर्न एकदमै धेरै मजा आउँछ युट्युबमा होइन, एकदमै धेरै मजा आउँछ। अनि त्यही भएर तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो पाउनु होला, शुभकामना छ। सब्सक्राइबर गरागर गर्दै जानु होला, भिडियोहरू बनाउनु होला। भोलिदेखि मेरो पनि भ्लगिङ भिडियोहरू आउनेछ। अनि एडसेन्स पिनको भिडियो मैले धेरै बनाइसकेँ, कतिपय त गाली पनि गर्नुभयो, कति धेरै बनाएको वाक्कै भन्नुभयो। ठिकै पनि हो, एउटै कुरा धेरै खाइराख्ने वाक्कै त हुन्छ। तर पनि मैले किन धेरै भिडियो बनाएँ भन्दाखेरि लाइक भ्यू सब्सक्राइबरको लोभले चाहिँ प्लिज हुँदै होइन होइन। मेरो एडसेन्स पिनको भिडियो नबनाइकन नै मेरो च्यानल मोनिटाइज भएको एउटै भिडियोले त्यति धेरै माया दिनुभएको थियो। तर के छ भन्दाखेरि मेरो च्यानलमा हरेक दिन नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको छ, नयाँ नयाँ क्वेसनहरू गर्नुहुन्छ। अनि अलिकति केही हौसला होस्, मैले केही अब नजाने पनि नबुझे पनि यसो अलिकति एउटा भिडियो बनाइदिउँ अनि अलिअलि हौसला हुन्छ कि भनेर मात्रै म भिडियोमा बुझाउनु नै सक्दिनँ त्यति साह्रो होइन। अनि म पनि त्यति साह्रो पपुलर मान्छे पनि होइन। यसो तपाईँले हौसला मात्रै दिने काम गरेको, मैले युट्युबको अपडेट दिने मान्छे भने युट्युबको समस्या समाधान गर्ने खालको दिमाग पनि मसँग छैन। त्यही भएर आजको मेरो भिडियोको मेन उद्देश्य चाहिँ के छ भन्दा तपाईँहरूलाई अघि नै भनिहालेँ, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु प्लस कमेन्ट छोडिदिइराख्नु। अनि तपाईँहरूले जतिजनाले कमेन्ट गर्नुभएको छ सबैजनालाई मेरोबाट चाहिँ एक एक सब्सक्राइबर प्लस तपाईँहरू पनि त्यहाँ कमेन्टमा बातचित गरेर ब्याक दियादी गर्नु होला, त्यसरी नै अगाडि बढ्ने हो होइन। मैले भनिहालेँ, नत्र भन्दा सुरु सुरुमा त तपाईँहरूलाई पनि कति दुःख लाग्छ होला है, मरेर सब्सक्राइबर 100 बुढाइन्छ अनि आराम गरिन्छ, ए भरे भोलि हेर्दा त कति बढो भनेर हेर्दा उल्टै घटी पो रहेको हुन्छ सब्सक्राइबर त। हामी जस्तो नयाँ क्रिएटरहरूको नि सासानो युजर साथीहरूको, तपाईँहरूले त्यस्तो नोटिस गर्नुभएको छ कि छैन होइन। अनि भिडियो बनाउनु कन्फिडेन्स आउँदैन, भ्यू जाँदैन, ए जति सेयर गर्दा पनि भ्यू चाहिँ जाँदैन। त्यही भएर साह्रै दुःख लाग्छ कति त्यो भिडियो बनाउनलाई हामीले मेहनत गरिन्छ होइन, एडिट गर्नु पऱ्यो, सरम हुन्छ सुरुमा, अब स्ट्रगल गर्नु पऱ्यो। त्यो स्ट्रगल चाहिँ त्यो भिडियो बनाउने मान्छेलाई मात्रै थाहा हुन्छ, हामीले यसो भिडियो हेरेर लाइक गरेर मात्रै पुग्दैन। अनि उहाँहरूले एकदम स्ट्रगल गरेको हुन्छ क्या भिडियो बनाउने मान्छेहरूले चाहिँ। त्यही भएर सपोर्ट गरागर गर्दै जाउँ, सँगै अघि बढौँ। मलाई पनि केही आउँदैन, म पनि ठुलो युट्युबर होइन। हामी सासानो युजरको कुरा मात्रै मिल्छ क्या, हामी सासानो युजर चाहिँ आफू आफूमा सपोर्ट यसरी नै गरागर थोपा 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 सब्सक्राइबर बढाउँदै बढाउँदै लगेर। अनि फेसबुकमा पनि अझ फ्रेन्ड हुनुहोस्, मैले भनिरहेको छु बारम्बार, मेरो फेसबुकमा टिकाराम राई नै छ नाम। तर कतिजना साथीहरूको कमेन्ट पनि देख्दै थिएँ मैले, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट किन नगरेको भनेर, सरी भन्न चाहन्छु। त्यति साह्रो फेसबुकमा म एक्टिभ छुइनँ क्या अहिले, किन भन्दाखेरि यो फोनमा मैले अस्ति पनि भनिरहेको थिएँ लाइट फेसबुक चाहिँ नहुँदो रहेछ होइन, यो रियल फेसबुक हुँदो रहेछ, त्यो हरियोवाला नि, हरियो कि कस्तोवाला हुन्छ यस्तै यस्तैवाला, त्यो चाहिँ मलाई चलाउन आउँदैन क्या। त्यही भएर चाहिँ अब त्यति साह्रो रेगुलर म अनलाइन आउँदिनँ होइन। अनि युट्युबमा पनि भिडियोहरू हाल्नु मात्रै आउँछु। अब चाहिँ लगभग लगातार एक्टिभ हुनेछु, धेरै लामो भिडियो पनि हुन्छ। धेरैजनाले भन्नुभयो सबै तिम्रो फुल भिडियो हेरेँ तर केही पनि बुझिनँ भन्नुभएको छ। त्यही त मैले बुझाउनै सक्दिनँ, किनभने दिमागमा गोबर छ नि त, कहाँ पो छ हौ गोबर पनि, ए सुकीको गोबर, यही यस्तै गोबरहरू चाहिँ दिमागभरि छ क्या। 8मा पनि फेल भइयो, 9मा पनि फेल भइयो, 10मा पनि फेल भएर चाहिँ छोडिदिएको नि त। यहाँ भाइ साइडमा बसेर हाँसिरहेको छ, मेरो जिगो आउन भिडियोमा आउन, कस्तो ह्यान्डसम देखिरहेछ। अनि मेरो जिगो पनि आएको छ, मेरो साथी होइन, ऊ चाहिँ निस्किनु मानिरहेको छैन, गर्लफ्रेन्डले हेर्छ अरे भिडियो, होइन त?
होइन नि।
अनि किन नदेखाउन परेको त, के हुन्छ उहाँहरूको माझमा? यो वाला काँधे खान्छ नि, फेरि पहिला करातेको पनि सिकेको छु, गुरुले एक फ्वाक हानेको थाम्न नसकेर मात्रै हो। अनि फर्स्टमा चाहिँ के भन्नु भने तपाईँहरूले कतिजनाले भिडियो हेरिरहनुहुन्छ, कता कताबाट हेर्नुहुन्छ, म केही बुझाउनै सक्दिनँ, भिडियो त बनाउँछु फेदमा टुपाको, बुझाउनै सक्दिनँ क्या। अब यसरी यहाँ आऊ त भाइ, यहाँ आउन, एउटा इक्जाम्पल के आउन, छिटो आउन, उहाँहरूको टाइम गइसक्यो। म चाहिँ कसरी तपाईँहरूलाई बुझाउन सक्छु भने यहाँ बस्छ, नमस्ते भन्न सबैजनालाई, के
नमस्ते।
यति नै के भन्नु पर्दैन, अरू रुनु पर्दैन, भइहाल्छ।
के भन्नु?
जस्तै तपाईँ र म चाहिँ तपाईँले भिडियो कतिजना हेरिरहनु भएको छ, अनि एडसेन्स पिन नआउने, मोनिटाइज नहुने, अनि सब्सक्राइबरै नबन्ने म जस्तै, अनि युट्युबको आफ्नो च्यानलको समस्याहरू के भइरहेको छ भन्ने बुझ्नै नसक्ने म जस्तै कतिपयलाई त आउँदैन पनि होइन। अनि त्यस्तो साथीहरूसँग चाहिँ यसरी नै बस्नु मन लाग्छ मलाई, यसरी नै बस्ने। अनि तिम्रो च्यानलमा के छ प्रब्लम, खै मोबाइल ल्याउँदा हेरौँ, मेरो पनि हेर, यसो यसो तिमीलाई यो आउँछ, ए मलाई सिकाउ न, ए मलाई चाहिँ यो आउँछ है, म यो सिकाउँछु तिमीलाई, हो यसरी गफ गर्नु मन लाग्छ क्या, बातचित गर्नु मन लाग्छ, यसरी नै अगाडि बढ्नु मन लाग्छ। सँगै भेटेर कति मजा आउँछ। मान्छेको जीवन एक मुठी सास मात्रै हो, आज छ भोलि छैन। मेरो यो लास्ट भिडियो पनि हुनसक्छ, दुई दिनको जिन्दगी एक अर्कालाई सपोर्ट गरेर गर्दा किन जान्छ र हो होइन। त्यही भन्न चाहन्छु, यसरी नै सँगै बसेर गफ गर्दै सिक्यो भने यसरी चाहिँ म सिकाउन सक्छु, अलिअलि बुझाउन सक्छु होइन, अरू त बुझाउन सक्दिनँ।
भन्दै आजलाई चाहिँ जिकु र म बिदा हुन चाहन्छौँ। अनि तपाईँहरूलाई भने मैले सब्सक्राइब गर्नु होला अनि कमेन्ट गर्नु होला, सबैको कमेन्ट रिप्लाई गर्दै एक सब्सक्राइबर चाहिँ मैले गरिदिनेछु होइन। अनि यही थियो आजको भिडियोको टपिक होइन। मैले चाहिँ एक एक आज चाहिँ सोचेँ मैले, ए आज मैले सबैलाई एउटा एउटा कमेन्ट गर्नु लाउँछु नयाँ नयाँ साथीहरूलाई, अनि उहाँहरूलाई म ब्याक दिन्छु, कमसेकम मेरोबाट एक सब्सक्राइबर त बढौँ उहाँहरूकोमा, अझ कमेन्टभित्र उहाँहरूको बातचित हुन्छ, साथी बन्नु पाइन्छ कमेन्टभरि, त्यसरी ब्याक दियादी गर्नु भने उहाँहरूको 5-10 त बढ्छ नि त, धेरै मिल्छ भनेर हौसला दिने एउटा भिडियो मात्रै बनाएको। अनि एड्स स्पिनको बारेमा धेरै भिडियो बनाइसकेँ, आज चाहिँ साँच्चीकै लास्ट भिडियो होइन। अनि भोलिदेखि चाहिँ हाम्रो भ्लगहरू आउनेछ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, खुसी रहनु, धेरै धेरै शुभकामना म जस्तै सासानो युट्युबर साथीहरूलाई। अनि हरेस नखानु होला, भ्युज नजाँदा मेरो पनि जाँदैन, मेहनत गर्नु होला, सुरु सुरुमा यस्तै हुन्छ होइन। अनि thank you YouTube plus thank you मेरो भ्युवर हजुरहरूलाई। हस्त नमस्ते सबैजना दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई, बाई बाई।